हेलो हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। आज चाहिँ म यहाँ यात्रामा जाँदैछु। ठ्याक्कै देख्न सक्नुहुन्छ, म यहाँ ठ्याक्कै यो मोरङ सुन्दर हवाईअड्डाबाट निस्किँदैछु र म झापाको ह्यपिलेन्ड भन्ने ठाउँमा जाँदैछु। त्यहाँनिर गएर घुम्नेछु र सबै यहाँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। फाइनल्ली म चाहिँ यहाँ ह्यपिलेन्ड आइसकेको छु। यो गेट देख्न सक्नुहुन्छ यहाँनिर म सबैतिर होइन। अब यहाँभित्र कस्तो छ के छ अब घुमेर थाहा हुन्छ, भिडियो हेर्दै गर्नु होला सबैजनाले। यो चाहिँ यहाँको गेट हो, गेट देख्न सक्नुहुन्छ। हेर्दै गर्नु होला अन्तिमसम्म, भिडियो सबै आउनेछ यसको विषयमा। ठ्याक्कै हामी चाहिँ यहाँ भित्र छिरिसकेका छौँ। यहाँ भित्र यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो परिवार यतातिरको लुक्स यस्तो छ टक्कसँगले होइन। भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ र कमेन्ट पनि गर्नु होला। कहाँबाट केबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट, टिकटकबाट, युट्युबबाट हुनुहुन्छ भने यस्तै भिडियोहरूको लागि चाहिँ च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। यो ह्यपिलेन्ड भित्र हो। यहाँहरूलाई मैले आज आएको थिएँ, त्यही भएर यहाँहरूलाई पनि देखाउँ भनेर चाहिँ म भिडियो बनाइरहेको छु। यहाँ टिकट काउन्टरबाट त्यसरी भित्र छिरिसकेको छौँ र यहाँनिरको दृश्यहरू देख्न सक्नुहुन्छ। म यता गइरहेको छु होइन। यहाँ यस्तो छ, निकै वाउ दृश्य देखिरहेको छ सुरुमै पस्दाखेरि। यस्तो हेर्न सक्नुहुन्छ यहाँनिर टक्क धाराहरू झरेको यसरी देख्न सक्नुहुन्छ। यहाँ पानीको तलाउ यस्तो छ टक्कसँगले यस्तो। सबैजना हुनुहुन्छ यता, कोही फोटोमा व्यस्त हुनुहुन्छ होइन। यहाँनिर चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ, फुलै फुलले सजिएको ठाउँ रहेछ यहाँनिर चाहिँ। उहाँहरू पनि एकदमै फोटोमा व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ के हो यो, बी ह्याप्पी भनेर, रिल्याक्स बी ह्याप्पी भन्ने छ। यतातिर यस्तो गीत गाउँदै गरेको ठाउँहरू देख्न सक्नुहुने रहेछ। म चाहिँ यतापट्टि, अरू सबैजना अगाडि गइसक्नु भयो, म चाहिँ भिडियोको चक्करमा पछाडि नै बसिरहेको छु। हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ टक्क बस्ने ठाउँ गुड निस्ट अरे, गुड निस्ट अङ्ग्रेजीमा, नेपालीमा गुड होला। अनि यस्तो वाउ जोर हाततिर छ यहाँनिर चाहिँ हेर्नु न, दुईटा बच्चा सहितको कस्तो छ त हेर्नु त। टक्कसँगले फोटो खिच्नको लागि गुड प्लेस इन झापा। यो सुरुङ्गामा उत्रेर ठ्याक्कै सफारीमा आउनु पर्दो रहेछ अलिकति ओर होइन। अनि त्यस पछाडि चाहिँ यहाँ आइपुगिँदो रहेछ। यस्तो छ। भिडियो अन्तिमसम्म नछुटाउनु होला, किनभने यहाँ भएको सबै कुराहरू म देखाउने छु यहाँहरूलाई। भिडियो लामो हुन गए तापनि यहाँको रमणीय दृश्य वातावरणहरूलाई चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। एक आए एक म गए जति ठाउँहरू सबै देखाउने छु हजुरहरूलाई। भिडियो हेर्दै गर्नुहोला, नछुटाउनु होला भिडियो हेर्न। यस्तो छ। म यहाँ भित्र धेरै पर गइसकेँ, साथीहरू कता गइसक्नुभयो त्यो पनि थाहा छैन। यतातिर यस्तो छ, यहाँनिर यस्तो छ, यता यहाँ यस्तो, यहाँ माथि चाहिँ खतरा ठाउँ रहेछ, भिडियो फोटो सुट गर्ने ठाउँ रहेछ यहाँ माथि टक्कसँगले। यहाँनिर देख्न सक्नुहुन्छ है। वाउ, क्या दामी दृश्य छ, हेरिरहँ जस्तो।
एउटा सुन्दर ठाउँमा हर दिन खतरा मजदुर काम गर्दा गर्दै पनि यस्तो सुन्दर ठाउँमा घुम्न आउन पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ मलाई पनि होइन। त्यस कारणले गर्दाखेरि यो माथिबाट हामी पनि जाउँ न त है। ए हाम्रो परिवारजनहरू यतातिर हुनुहुँदो रहेछ र माथि गएर हामी पनि फोटोसुट गरिदिउँ न त होइन। यहाँ माथि यहाँ टक्कसँगले फोटो खिच्ने ठाउँ र चाहिँ हाम्रो बहिनी भान्जीहरूको फोटोसुट भइरहेको छ। यही भित्र छु म पनि। यहाँनिर टक्कसँगले कस्तो दामी दृश्य छ, यो माथि पनि हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यस्तो पिङ रहेछ। यहाँ उतापट्टि हेर्न सक्नुहुन्छ टक्क यसरी बसेर अनि त्यहाँबाट यस्तो खेल्न मिल्ने यस्तो दामी रहेछ कि सायद कहाँबाट हेर्दै हुनुहुन्छ, समय मिल्छ भने तपाईँहरू पनि अवश्य आउनुहोला यहाँनिर चाहिँ।
मोबाइलको झटाएर हान्थ्यो दाइ तपाईँलाई धेरै हल्ला नगर्नु।
यहाँ हेर्न सक्नुहुन्छ मृग, उयो बाँसघारीमा ठ्याक्कै दुईटा मृग रहेछ यहाँनिर, कस्तो दामी होइन, यस्तै छ यहाँनिर। यहाँ उतापट्टि के छ त्यहाँ पनि हामी जानेछौँ र यतापट्टि यहाँनिर एउटा टक्कसँगले अब हामीले यहाँनिर पनि यहाँ फोटो खिच्यौँ, भिडियो बनायौँ होइन। अनि त्यस पछाडि अब हामी यता लाग्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। अब फेरि यहाँ टक्क फोटोसोटो खिच्यो अनि फेरि हामी यता जाँदैछौँ। एउटापट्टि स्विमिङ पुल छ अनि त्यस पछाडि हामी यता घुम्नेछौँ, के के छ सबै होइन। यहाँनिरको विशेष धुप्पीको विशेष रुख रहेछ यहाँनिर, यस्तो टक्कसँगले यस्तो होइन, गेट जस्तो कस्तो दामी रहेछ, यो धुप्पीले नै बनेको यहाँनिर। अनि यहाँनिर चाहिँ भनेको खासमा ठ्याक्कै हर्स स्टाइल घोडा बान्ने तबेला अरे यस्तो रहेछ। अनि यतातिर चाहिँ यस्तो छ, यो पर पिन्जडाहरू पनि छ। तर वाउ जरायो हेर्नुहोस् न, जरायो कस्तो खतरा यहाँनिर हेर्नु त ठ्याक्कै होइन, कस्तो मजाले यत्रो सिंह हल्लाइरहेको। ओह वा हेर्नु त कस्तो दामी है। भिडियो चाहिँ नछुटाउनु है, अन्तिमसम्म भिडियो हेर्नुहोस् है। यतापट्टि यस्तै रमाइलो छ। ह्यपिलेन्द, यो कुन ठाउँ? ह्यपिलेन्द ठ्याक्कै सुरुङ्गामा झरेर चाहिँ थोरै सफारीमा आउनु पर्दो रहेछ। हामी उता गइरहेको छौँ अहिले। यहाँनिर बहिनीहरू उहाँ पुगिसकेको छ। यस्तो खुला चौरी छ। यहाँनिर चाहिँ खै यो के हो, यो चाहिँ ठ्याक्कै थाहा भएन, एउटा घर रहेछ होइन। सायद तपाईँहरूलाई थाहा छ भने यो के होला कमेन्ट पनि गर्नु होला। अनि यहाँ यस्तो छ, के हो यो, यता म त होइन, यता नआउनु पर्यो, यहाँबाट जाने ठाउँ रहेछ। म यहाँनिरबाट उता जाँदैछु यता। ए यस्तो खुल्ला चौरी रहेछ यहाँनिर। दुईजनाको उहाँ फोटो खिच्ने कार्यक्रम एकदम धमाधम भइरहेको छ। कसैलाई निन्द्रा लागिरहेछ। हाई छोरी, हाई। अनि उफ उहाँ हेर्नुहोस् न, उफ सबैजना कोही कम्मरमा हात लाएर बस्ने, कोही हाई भन्ने। भान्जी खोइ, हाम्रो भान्जी खोइ, भान्जी भान्जी हाई भन्नु। यता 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 हेरेर, यता हेरेर हाई हाई। लु अब हामी यता जाँदैछौँ, यतापट्टि यो एरिया टक्क हामी जाँदैछौँ। कस्तो रहेछ हेर्दै गर्नु होला है त। यहाँ उता पनि धेरै छ यहाँ घुम्नुपर्ने। मैले एउटा मुभी जस्तै बनाएर लगाइरहेको छु, एकदम नेचुरल, एडिट नगरिकन जस्तो आउँछ त्यस्तै खालको होइन। यहाँ चाहिँ यस्तो छ। यहाँनिर हाम्रो एउटा सानो बहिनी आउँदैछ त्यहाँनिर। अनि यहाँ यस्तो छ। अनि यहाँ यतापट्टिको दृश्य यस्तो छ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ झरना, वाउ कस्तो दामी, हेर्नु त झरना यस्तो दामी त। हाम्रो सानो बहिनी, हाई बुनु, लजायो बिचरा बुनु त, यस्तो टक्कसँगले होइन यस्तो छ। म चाहिँ यहाँ माथि जाउँ भने जुत्ता लगाइराखेको छु। यहाँ माथि नमस्कार झरनाहरू अहिले एकछिनमा म जान्छु पनि होला त्यतातिर पनि होइन। कस्तो दामी छ हेर्नु त, यताबाट सरर बगेको, अनि यो बिचमा म बसेको टक्कसँगले हेर्दै गर्नु होला। यस्तो खालको धेरै धेरै छ यहाँनिर, म सबै देखाउने छु। अब टक्क फेरि म यहाँनिरबाट यता गएँ, यतापट्टि जाँदैछु। यता अहिले एकछिनमा जाने, यहाँ पहिला यता हेरौँ, यहाँ प्लेन रहेछ, ए देख्न सक्नुहुन्छ यस्तो छ। हाम्रो टोलीहरू कता जानुभयो थाहा छैन, उहाँ पर चौरीतिरै हुनुहुँदो रहेछ यहाँनिर। वा हेर्नु त कस्तो दामी दृश्य छ। यहाँ टक्क बिसाउने चौतारी रहेछ, यहाँनिर खरले छाएको, गर्मीमा पनि एकदमै शीतल हुने खालको, जाडोमा पनि चिसो नहुने। यतातिर चाहिँ पुरा खुल्ला चौरी रहेछ। ह्यपिलेन्द म चाहिँ फर्स्ट टाइम आएको, तपाईँहरू कतिचोटि आउनु भएको छ कमेन्ट गर्नु होला। यहाँनिर यस्तो देख्न सक्नुहुन्छ दृश्यहरू। ए एउटा एरिया पनि निकै ठुलो रहेछ। हरेक दिन यस्तै खालको भिडियोहरू हरेक ठाउँमा भिजिट गर्न गएको हरेक ठाउँहरूलाई हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, यही भन्न चाहेँ। अब यहाँनिरको विशेष पोइन्ट यहाँनिर चाहिँ यस्तो खालको रहेछ, हेर्नुहोस्। यो चाहिँ गेट हो, टक्कै गेटको डिजाइन यस्तो गरिएको छ, दुईतिरको पिलर डिजाइनहरू। अनि यहाँ हेर्नुहोस्, यहाँ पानी आइरहेको छ। यहाँ चाहिँ फेरि पानी चाहिँ अलिक धमिलो रहेछ, के कारणले हो त्यो चाहिँ मलाई पनि थाहा भएन, के कलर हो कि पानी नै धमिलो हो। यहाँ हेर्नुहोस्, यस्तो छ। वरिपरि ऊ माथिको हेर्न सक्नुहुन्छ, माथिको डिजाइन पनि फेरि यस्तो छ। उहाँ हो यस्तो दामी छ यहाँनिर पनि। भिडियो हेर्दै गर्नु होला। यस्तो खालको छ, पानी सरर झरिराखेको झरना यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँदेखि यताको चाहिँ यस्तो खालको छ। म यहाँ एउटा अर्को गेटबाट गइरहेको छु। यहाँनिर उता पिङ रहेछ, एकदमै धेरै पिङ खेल्न पाइने रहेछ, यस्तो रहेछ। यहाँ हेर्नुहोस्, खुला चौरी छ, सबैजना आफ्नो आफ्नै तालमा, म आफ्नै तालमा भिडियो गरिरहेको छु। यहाँनिर यस्तो, यहाँदेखि उता यहाँबाट यस्तो टक्क यता जाने ठाउँ रहेछ यहाँनिर। अनि त्यस पछाडि यतापट्टि के रहेछ हेरौँ होइन। यता चाहिँ भर्खर भर्खर रहेछ, खास त्यस्तो केही छैन जस्तो छ यहाँनिर। यहाँदेखि यता चाहिँ खास त्यस्तो छैन रहेछ। यहाँनिर हेर्न सकिन्छ अलिकति। वा यहाँ बस्ने ठाउँमा मयुरको डिजाइन कस्तो खतरा रहेछ, हेर्न सक्नुहुन्छ। अनि यो पाटामा चाहिँ एउटा खुल्ला मञ्च, एउटा एकान्तमा दामी रहेछ, हेर्नुहोस् न। बच्चाहरूको लागि एकदमै विशेष उयो पर देख्न सक्नुहुन्छ। अलिक हतार भएकोले म परै चाहिँ पुग्न नसक्ने भएँ। यहाँ यस्तै खालको छ, त्योबाट उता खास केही छैन रहेछ। यस्तो हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि अब टक्क म यहाँबाट घुम्दैछु। यहाँ यस्तो देख्न सक्नुहुन्छ, सबैजनालाई बच्चाहरू कति धेरै रमाइराखेको, बच्चादेखि ठुलो मान्छेसम्म एकदमै धेरै फन पार्क रहेछ हैन। अनि यहाँ पर पनि यस्तो बस्ने ठाउँ रहेछ। अनि यताबाट हेर्न सक्नुहुन्छ यहाँ बच्चाहरू चाहिँ खेल्ने ठाउँ यहाँ यस्तै रहेछ। यहाँनिर हेर्नुहोस्, यहाँ गेट रहेछ, यो घेराबाराको गेट होला सायद। यताबाट उता जाने खासै ठाउँ छैन रहेछ। पारिपट्टि बाइकहरू आइरहेको छ, लाइट रहेछ यहाँनिर। वाह, यो के हो यो है, यो कस्तो डिजाइन दामी बनाएको छ हैन। एकदमै सुन्दर ठाउँ रहेछ। यहाँ समय मिल्छ र आउनुभएको छैन भने म जस्तै हुनुहुन्छ भने चाहिँ अवश्य आउनु होला। म पनि आज फर्स्ट टाइम आएको थिएँ, गुगलमा हेरेको ठ्याक्कै त्यहाँ छ भनेर। हुन त धेरै पुरानो होला, मैले चाहिँ त्यत्रो जानकारी नभएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको छु। अब यहाँदेखि म यता जाँदैछु। यो एरिया हो यहाँ। हजुर, यहाँ सबैजना आफ्नै आफ्नै ठाउँमा हुनुहुन्छ। यहाँनिर यस्तो रहेछ, देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ हेर्नुहोस्, फोटो खिच्न लायकको ठाउँ, एकदमै धेरै राम्रो सिन आउने त्यस्तै विशेषताहरू रहेछ यहाँनिर। यहाँ हेर्नुहोस् टक्कसँगले दुईतिर होइन रुखहरूको, अनि ठ्याक्कैसँगले धुप्पीको डिजाइन कस्तो दामी छ हेर्नुहोस् न, टक्कसँगले यस्तो ग्लोब डिजाइनमा बनाइदिएको छ। अनि यहाँनिर यतापट्टि पनि हो त्यस्तै पार्क रहेछ यहाँनिर होइन, यस्तो छ। यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ यो रहेछ। कसैलाई चाहिँ अब रिङ्गटा चल्छ, कसैलाई चल्दैन होइन, खेल्न इच्छा हुनेहरूले खेल्दा भयो। यस्तो ठाउँ छ यहाँनिर। अनि यो साइडतिरबाट जाँदैछु म, यहाँ हेर्न सक्नुहुन्छ कुन ठाउँमा के हुने कस्तो हुने सायद तपाईँहरू सबै बुझ्ने नै हुनुहुन्छ र बुझिराख्नु भएको छ। मैले देखाउने बित्तिकै ठ्याक्कै यो चाहिँ यस्तो रहेछ भनेर जान्नै हुन्छ। यहाँनिर एउटा गेम सुरु भयो, यो गेम सुरु भयो, यो आउँदैछ है। यो म चाहिँ टाउको दुख्छ जस्तो लागेर खासमा नखेलेको। यदि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यस्तो है। अनि म चाहिँ यहाँबाट यो साइड जाँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ नयाँ टिलिक्क परेको चाहिँ होइन, ठिकै खालको प्लेनको दृश्य अगाडि देखिराख्नु भएको छ होला। म त्यहीँनिर आइपुगेको छु, त्यहाँ आइपुगेको छु।
टिकट काटेपछि त्यहाँ त एउटा मान्छे पो हुनुपर्छ त।
वाउ, मयुरको डिजाइन हेर्नुहोस् न,
बेबी बच्चा केयर गर्ने एउटा मान्छे राख्नु
मयुरको डिजाइन हेर्नुहोस् न कस्तो दामी छ। अनि
जाँदा।
यतातिर यस्तो छ। उफ, बच्चाहरू प्लेनभित्र पसिराखेको छ। वा, जिप लाइन गर्ने ठाउँ पनि अझ उहाँ माथि हेर्नुहोस् न, जिप लाइन हेर्नुहोस् त। मलाई चाहिँ एकदमै धेरै मनपर्छ अनि यहाँहरूलाई पनि मनपर्छ भने भन्नु होला, कतिको मनपर्छ होइन। यतातिर यस्तो छ। आज एक्कासी यहाँ फेरि गर्मी भयो। बोटिङ, वा बोटिङ प्लेस रहेछ यहाँनिर, बोट गर्न मिल्ने रहेछ। यो चाहिँ टिकट कति लिन्छ अहिले म भएन, यो चाहिँ एकदमै गर्नु मन लाग्छ मलाई। यो चाहिँ बोटिङ उहाँहरू गर्दै हुनुहुँदो रहेछ। हेर्नुहोस् न, टक्कसँगले यो दृश्य छ यहाँनिरबाट यस्तो खालको। ए जिप लाइन हेर्नुहोस्, जिप लाइन देख्न सक्नुहुन्छ। तर खासै लामो चाहिँ छैन रहेछ, छोटो रहेछ, एकैछिनमा सकिने जिप लाइनमा चाहिँ। अनि उहाँहरू यहाँ फोटोसुट गर्दै हुनुहुँदो रहेछ। अब हाम्रो साथीहरू कता हुनुहुन्छ, कहाँ गए केही थाहा छैन। म अन the spot यहाँ भिडियो बनाउँदै हिँडिरहेको छु। अब म यो साइडमा जाँदैछु, यतादेखि यतातिर। र यहाँनिरबाट यो साइडको चाहिँ हेर्न सक्नुहुन्छ घन्टाघर, यहाँनिर घन्टाघर रहेछ। अनि उहाँदेखि हेर्न सक्नुहुन्छ यो खालको छ यतातिर। अनि यहाँनिर पनि देख्न सक्नुहुन्छ, माथिबाट झरेर पानी झरिरहेको छ सरर परेर सब किनार वरिपरि। अनि यतातिर हेर्न सक्नुहुन्छ। अब म यो साइडबाट यताबाट जाँदैछु। यताबाट गइसके पछाडि आहा कस्तो शीतल आइरहेको छ यो ठाउँमा। म यहाँनिरबाट जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ यस्तो रहेछ, यस्तो यो के हो, यो चुवा जस्तो छ, चुवाको डिजाइनको फुल हुन सक्छ यो होइन, सायद त्यही होला जस्तो लाग्यो। यताबाट यस्तो रहेछ, यहाँनिरबाट यता, अनि यहाँनिर यस्तो रहेछ, यहाँनिर पिङ खेल्ने रहेछ, यस्तो खालको पुरा डिजाइनमा छ रहेछ। अनि त्यहाँबाट चट्टसँगले यतातिर चाहिँ यो खालको छ। हेर्नुहोस् न फुलहरू कति धेरै आकर्षक छ क्या, कति धेरै रमाइलो छ क्या। एउटा मनभरिको भारी मनलाई बिसाउनको लागि एउटा सुन्दरमय ठाउँ, प्राकृतिक जस्तै छ, कृत्रिम भए तापनि एउटा मनको आनन्दको लागि यहाँनिर बनाइदिनु भएको छ र त हामी आएर यसरी भिजिट गर्न पाएका छौँ। हामी सबैजनाले एउटा शान्तिपूर्ण ढङ्गले यो ठाउँमा भिजिट गर्न सक्छौँ होइन। यहाँनिर हेर्नुहोस् त कति धेरै आकर्षकमय ठाउँहरू छ। उहाँ पर नागिनको चित्र रहेछ होइन, उहाँनिर देख्न सक्नुहुन्छ नागिनको। अनि यस्तो छ, हामी सबैजनाले यस्तो ठाउँहरूमा चाहिँ भिजिट गरेर मनको मनोरञ्जन लिनुपर्ने हुन्छ। र यहाँहरूले पनि आउनुभएको छैन भने र भिजिट गर्न मनपर्छ भने आउनुहोला। म यहाँबाट यता जाँदैछु, यहाँ के छ सिस्टम, भित्र पस्ने ठाउँ ठ्याक्कै भेटिनँ अहिले, अर्कै छ भने म त्यहाँ टिकट लिएर पस्नेवाला छु। म उहाँ पुग्यो अरे, फर्किसकेको छु। हेर्नु होला यतातिर यो प्लेस छ यहाँनिर, यहाँतिर यो रहेछ, यतातिर हेर्न सक्नुहुन्छ गोल्डन बोतल ग्रास अरे। अब म ठ्याक्कै सबैभन्दा रमणीय दृश्य भएको ठाउँमा जाँदैछु। हेर्नुहोस् यहाँनिर यस्तो दामी ठाउँ छ, हेर्नुहोस् न दुवैतिर फुल छ, फुलको बिचै बिचबाट म हिँडिराखेको छु। सबैजना हेर्नुहोस् त मान्छेहरू कति धेरैजना हुनुहुन्छ, फुलै फुल छ, यस्तो फुलै फुलले सजिएको ठाउँ, मान्छेहरूको भिड, फोटोसुट गर्ने त्यति धेरै हुनुहुन्छ सबैजनालाई। सुन्नुहोस् त, म अलिकति अगाडि जान्छु, एकैछिन बस्नुहोस् न। म यता जाँदैछु, हेर्नुहोस् न कति धेरै राम्रो छ। कृत्रिम भए तापनि कस्तो नेचुरल प्राकृतिक जस्तै छ, घुमिरहँ जस्तो, हेरिरहँ जस्तो, यस्तो राम्रो सुन्दरमय ठाउँ छ। त्यही भएर हामी यहाँ आएको। यहाँ उताबाट फेरि हुँदैन रहेछ, म फेरि यता घुमेर जाने भएँ। र यहाँनिरबाट यतापट्टि यतातिर जाँदैछु म। पानी पिउनको लागि सुविधा यस्तो राम्रो रहेछ, हेर्नुहोस्, गिलास सहित रहेछ। अनि त्यस पछाडि यता यहाँ हेर्नुहोस् कस्तो दामी ठाउँ छ, यस्तो छ। यो भित्रको ठाउँ हेर्नुहोस्, यस्तो दामी छ। बच्चाहरू यति धेरै रमाइराखेको देख्न सकिन्छ यहाँनिर। हामी पनि एउटा एक बेला बच्चाको बेला सम्झेर धेरैभन्दा धेरै रमाइराखेको छौँ। हेर्नुहोस् यहाँनिर बटरफ्लाई हेर्न सक्नुहुन्छ, कस्तो दामी छ यहाँनिर बस्ने। अनि यहाँनिर यस्तो हेर्नुहोस् न नागिन कस्तो खतरा छ है। अब म यहाँबाट कता जान्छु, यता जान्छु म। यता चाहिँ मैले अघि नै देखाइसकेको छु जस्तो लाग्छ। अब यहाँ परतिर हेर्नुहोस् न फ्लावर कति धेरै राम्रो छ कि, कति धेरै खतरा डिजाइन गरेको। यहाँ हेर्नुहोस् न, म यता गइरहेको छु। यो ड्रेसअप गरेर चाहिँ फोटोसुट गर्न पाइने ठाउँ हो। यहाँ क्यामेराहरूको पनि सेवा सुविधा रहेछ यहाँनिर चाहिँ, जस्तै अब चलाउन जान्नेहरूलाई चाहिँ रेन्टमा लिन पाइने रहेछ जस्तो लाग्यो मलाई। यतातिर फेरि म आइसकेको छु। एउटा अर्को रमणीय दृश्य छ यहाँनिर पनि, यस्तो टक्कसँगले पानीको छाल देख्न सक्नुहुन्छ। यहाँ अर्को सर्कस हेर्नु होला, घुमिराखेको छ। मलाई चाहिँ एकदमै धेरै रिङ्गटा चल्छ र म चाहिँ खासै खेल्दिनँ, यो मन चाहिँ पर्छ एकदम। एउटा साहसी गेमहरू मध्येको एउटा यो पनि पर्छ, हेर्नु होला। यसको आवाज हो यो। अनि म यो साइड जाँदैछु, हेर्नुहोस् यो पुरा घुमिराखेको छ, सबैजना खेलिरहनु भएको छ। यो हावा आउँदो रहेछ कस्तो मजाले। यतापट्टि यस्तो यो एरिया रहेछ फेरि अर्कै खालको, हेर्नुहोस् न सुविधाहरू युक्त रहेछ। यहाँनिर बच्चाहरूको लागि, बच्चाहरू खेल्नलाई चाहिँ एकदमै स्पेसल ठाउँ रहेछ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ। अनि यहाँतिर टक्कसँगले यो खालको रहेछ। यो कुन माछा हो चिन्नुभयो होला होइन। यहाँतिर यस्तो छ गैँडा एक सिँगे रहेछ। यतापट्टि यो सिन रहेछ। यहाँ हेर्नुहोस् न, ऊँट देख्न सक्नुहुन्छ। खाडीमा हुने ऊँटको पनि प्राथमिकता रहेछ यहाँनिर। खाडीतिर एकदमै धेरै मात्रामा पाइन्छ। माथि चितुवाको पेन्टिङ हुँदै रहेछ यहाँतिर। यस्तो यहाँ छ टक्कसँगले। यो उतापट्टि भनेको स्विमिङ प्लेस रहेछ। स्विमिङ गर्नेहरूको लागि एकदमै धेरै। अनि देख्न सक्नुहुन्छ यतातिरबाट यता जाने बाटो पनि रहेछ। अनि यहाँनिर टक्कसँगले खुल्ला चौरी रहेछ। यस्तो यहाँ चाहिँ यस्तो छ। यतापट्टिको सिन यस्तो छ, यतानिर यस्तो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ। यस्तो खुल्ला चौरी छ, घाम छ, म एक्लै घुमिरहेको छु। आज यति धेरै घाम छ, निकै दिनदेखि घाम लागेको थिएन। आज हामी आउँदा एकदम पानी परिरहेको थियो सुन्दर हवाईअड्डाबाट आउँदाखेरि, तर अहिले चाहिँ एकदमै धेरै घाम लागिरहेको छ। हेर्नुहोस् न यहाँनिर यस्तो छ, घाम यति धेरै लागिरहेको छ। अब के भन्नु भन्ने गाह्रो स्थिति छ एकदमै। यहाँनिर काउन्टर रहेछ, यो उतापट्टि यहाँनिर काउन्टर देख्न सक्नुहुन्छ। यो पर खानेकुराहरू अनि यहाँनिर बसेर खाने ठाउँहरू रहेछ यतातिर। यहाँ जनसमुदायहरू अलिक पातलो देखिन्छ, सायद सबैजनालाई यहाँ खानेकुराहरू इन्ट्रेस्ट नलागेको पनि हुनसक्छ हो कि अब भर्खर घुमेर आउँदै हुनुहुन्छ र बाँकी छ, त्यो चाहिँ मलाई पनि जानकारी भएन। भिडियो चाहिँ नछुटाइकन हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि अब बाँकी रह्यो मात्रै स्विमिङ एरियातिर। अब म चाहिँ साथीहरू भेट्छु अनि त्यहाँबाट स्विमिङ एरियातिर गएछ भने त्यो भिडियो पनि देखाउने छु। गइएन रहेछ भने पनि अन्तिमसम्म हेरेर हेरिदिनु भयो, हेर्दै जानु होला पनि भन्न चाहन्छु। म यो माथिको यो टापुमा जाँदैछु, त्यहाँनिर कस्तो रहेछ हेर्दै गर्नु होला है त। जाने बाटो यताबाट छ, त्यहाँनिर चाहिँ म टक्क सिँढी चढेर गइरहेको छु। अनि अब त्यो सिँढी चढेर गइसकेपछि त टापुमा जाने फाल्टै छ कि टिकट लिन्छ कि के गर्छ त्यो त थाहा छैन। सायद त्यत्तिकै जानु दिएछ भने चाहिँ म जान्छु, टिकट लियो भने चाहिँ साथी बिना नजाने, एक्लै सबै भेला भएर मात्रै जाने। यहाँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँ पुरा म्युजिक पनि बजिरहेको छ साइडमा। यस्तो छ। यहाँनिरबाट उँभो जाने रहेछ बाटो, यहाँनिरबाट रहेछ। अब अहिलेसम्म केही भनेन। फेन्टास्टिक रहेछ, हेर्नुहोस् न यस्तो दामी ठाउँ रहेछ यहाँनिर है। यहाँबाट यस्तो तरिकाले गइराखेको छु म।
टक्कसँग म माथि यहाँ पुग्न आँटेँ। टपमा यस्तो रहेछ, यहाँबाट दामी देखिँदो रहेछ, धेरै परसम्म देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिरबाट चाहिँ टोटल तरिकाले जस्तै यहाँको भ्यू पोइन्ट देखिँदो रहेछ। यस्तै छ यहाँनिर। आजको मेरो यात्रा यहाँ थियो। अब अर्को भिडियोमा अर्को यस्तै ठाउँहरू, एउटा नयाँ ठाउँ, एउटा सुन्दर वातावरण र रमणीय दृश्यहरू भएको ठाउँ लिएर म आउँछु। भिडियोहरू हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।